नेपाल प्रिमियर लिगलाई पाकिस्तानको PSL र बङ्गलादेशको BPL भन्दा माथिको लिग भनेर चर्चा गरिनुका प्रमुख कारणमध्ये एक यहाँ खेलिरहेका खेलाडीको प्रोफाइल पनि हो। विश्वचर्चित इन्डियन प्रिमियर लिगमा धमाका मचाइसकेका खेलाडीहरू नेपाल प्रिमियर लिग खेलिरहेका छन् वा खेल्दैछन्। यो भिडियोमा हामी NPL खेलिरहेका ती खेलाडीहरूको चर्चा गर्दैछौँ जसलाई IPL टिमले मोटो रकम तिरेर खेलाएका थिए। दोस्रो संस्करणको एनपिएलमा नेपालका स्पिन बलर सन्दीप लामिछाने सहित अरू 16 विदेशी खेलाडी छन् जसले IPL जस्तो ठुलो लिगको अनुभव बटुलिसकेका छन्। सुरु गरौँ हाम्रै खेलाडी सन्दीप लामिछानेबाट। सन्दीप लामिछाने नेपाली राष्ट्रिय टोलीका भरपर्दा बलर र पूर्व कप्तान हुन्। एनपिएलमा उनी विराटनगर किङ्सको मार्की खेलाडी अनि कप्तान हुन्। सन्दीप IPL खेल्ने एकमात्र नेपाली खेलाडी हुन्। उनले दिल्ली डेयर डेभिल्सबाट 2 सिजन आइपिएलमा सहभागिता जनाएका थिए। सन्दीपले 9 खेलमा मौका पाउँदा 13 विकेट लिएका थिए। एनपिएलको दोस्रो संस्करणमा सन्दीप उच्च लयमा देखिएका छन्। उनले 3 खेल खेल्दा 7 विकेट चट्काइसकेका छन्। सन्दीपले पोखरा एभेन्जर्स विरुद्ध 2, काठमाडौँ गोर्खाज विरुद्ध 1 र जनकपुर बोल्ट्स विरुद्ध 4 विकेट हात पारेका छन्। अब विदेशी खेलाडीहरूको चर्चा गरौँ जसले IPL खेलिसकेका छन्। मर्सान्डी लाङ दक्षिण अफ्रिकाका बलर हुन्। आइपिएलमा उनले कोलकाता नाइट राइडर्स र मुम्बई इन्डियन्सका लागि खेलेका थिए, तर उनले धेरैजसो खेलमा बेन्चमै बस्नु परेको थियो। डी लाङले आइपिएलमा जम्मा 5 खेल खेल्ने मौका पाए। यस क्रममा उनले 5 विकेट लिए। एनपिएलको दोस्रो संस्करणमा उनी विराटनगर किङ्सबाट खेलिरहेका छन्। सुरुवाती 3 खेल हेर्ने हो भने उनको प्रदर्शन राम्रो देखिन्छ। उनले 5 विकेट लिइसकेका छन्। पोखरा एभेन्जर्स र काठमाडौँ गोर्खाज विरुद्धको खेलमा उनले 2-2 विकेट लिए। लाङले जनकपुर बोल्ट्सको पनि 1 विकेट झारेका थिए। काठमाडौँ विरुद्धको खेलमा त उनी प्लेयर अफ the match नै घोषित भए। एनपिएलको पहिलो संस्करणमा भने डी लाङ चितवन राइनोजमा अनुबन्ध भएका थिए, तर अन्तिम समयमा पारिवारिक कारण देखाउँदै उनी प्रतियोगितामा आएनन्। मार्टिन गप्टिल न्युजिल्यान्डका ब्याटर हुन्। उनले किङ्स इलेभेन पन्जाब, मुम्बई इन्डियन्स र सनराइजर्स हैदराबादबाट IPL खेलेका थिए। उनले आइपिएलमा 13 खेल खेल्दा 1 अर्धशतकसहित 270 रन जोडेका थिए। विराटनगर किङ्सबाट खेलिरहेका गप्टिलले एनपिएलको दोस्रो संस्करणमा 2 खेल खेल्दा 1 अर्धशतकसहित 79 रन बनाएका छन्। एनपिएलको पहिलो संस्करणमा पनि उनी विराटनगरबाटै खेलेका थिए। फाफ डुप्लेसिस दक्षिण अफ्रिकाका ब्याटर हुन्। फाफ डुप्लेसिस जो IPL खेलिसकेका अनुभवी क्रिकेटर हुन्। सन् 2012 देखि आइपिएलमा सहभागिता जनाइरहेका डुप्लेसिसले 154 खेल खेल्दा 39 अर्धशतकसहित 4773 रन बनाएका छन्। डुप्लेसिसले आइपिएलमा Royal Challengers Bengaluru, Chennai Super Kings, Rising Pune Super Giants र दिल्ली क्यापिटल्सबाट खेलेका छन्। उनले सन् 2018 र 2021मा चेन्नईबाट आइपिएलको उपाधि पनि जितेका थिए। पहिलोपल्ट नेपालमा खेल्न लागेका डुप्लेसिस एनपिएलमा विराटनगर किङ्समा अनुबन्ध छन्। अहिले अबुधाबी लिगका लागि युएईमा रहेका डुप्लेसिस त्यो प्रतियोगितापछि मात्र विराटनगरसँग जोडिनेछन्। उनको आगमन विराटनगरका लागि मात्र होइन, नेपाली क्रिकेट समर्थकका लागि पनि निकै अर्थपूर्ण र उत्साहपूर्ण हुने विश्वास गरिएको छ। रवि बोपारा इङ्ल्यान्डका ब्याटिङ अलराउन्डर हुन्। उनले किङ्स इलेभेन पन्जाब र सनराइजर्स हैदराबादबाट IPL खेलेका छन्। बोपाराले आइपिएलमा 24 खेल खेल्दा 3 अर्धशतकसहित 531 रन बनाएका छन्। यसैगरी उनको नाममा 17 विकेट पनि छ। एनपिएलमा लगातार दोस्रो सिजन चितवन राइनोजबाट खेलिरहेका बोपाराले सुरुवाती दुवै खेलमा अर्धशतक प्रहार गरेका छन्। उनले जारी प्रतियोगितामा 118 रन बनाएका छन्। यस्तै 2 विकेट पनि लिएका छन्। डेभिड मलान इङ्ग्लिस ब्याटर मलानले पन्जाब किङ्सबाट IPL खेलेका थिए। मात्र एक खेलमा मौका पाएका उनले 26 रन प्रहार गरेका थिए। चितवन राइनोजबाट NPL खेलिरहेका मलानबाट अपेक्षाअनुसार प्रदर्शन चाहिँ देख्न पाइएको छैन। उनले 2 खेलबाट जम्मा 6 रन मात्र बनाउन सकेका छन्। सोहेल तनवीर IPL खेल्न पाउने थोरै भाग्यमानी पाकिस्तानी खेलाडीमध्ये पर्छन् सोहेल तनवीर। यी बलरले राजस्थान रोयल्सबाट IPL खेलेका थिए। उनले आइपिएलको पहिलो सिजनमा 11 खेल खेल्दा 22 विकेट लिएका थिए। राजस्थान च्याम्पियन बन्दा तनवीरको भूमिका महत्त्वपूर्ण थियो। वाइने पार्नेल दक्षिण अफ्रिकाका बलर वाइने पार्नेलले आइपिएलमा Pune Warriors India, Delhi Daredevils र रोयल च्यालेन्जर्स बेङ्गलोरको प्रतिनिधित्व गरेका छन्। उनले आइपिएलमा 33 खेल खेल्दा 35 विकेट लिएका छन्। पहिलोपल्ट नेपालमा खेल्न आएका पर्नेल एनपिएलमा जनकपुर बोल्ट्सको जर्सीमा देखिनेछन्, तर उनले सुरुवाती दुई खेल भने खेलेका छैनन्। इमरान ताहिर। दक्षिण अफ्रिकाका बलर इमरान ताहिरसँग आइपिएलको राम्रो अनुभव छ। उनले Delhi Daredevils, Rising Pune Super Giants र चेन्नई सुपर किङ्सबाट 59 आइपिएल खेल खेल्दा 82 विकेट लिएका छन्। ताहिरले सन् 2018 र 2021मा चेन्नईबाट आइपिएल उपाधि पनि जितिसकेका छन्। उनले जनकपुर बोल्ट्सबाट एनपिएल खेल्नेछन्। सुरुवाती दुई खेलमा उनी पनि उपलब्ध भएनन्। ताहिर पनि अहिले अबुधाबी T10 league खेलिरहेका छन्। त्यो प्रतियोगितापछि मात्रै उनी जनकपुर बोल्ट्ससँग जोडिनेछन्। मिलिन्द कुमार। भारतीय मूलका मिलिन्द कुमार अहिले अमेरिकाबाट खेलिरहेका छन्। उनी दुई पटक आइपिएल टोलीसँग जोडिएका थिए, तर मिलिन्दले दुवै पटक डेब्यू अवसर भने पाएनन्। उनी सन् 2014मा दिल्ली डेयर डेभिल्स अनि सन् 2019मा चेन्नई सुपर किङ्सको टोलीमा समावेश थिए। मिलिन्दले एनपिएलको दोस्रो सिजनमा काठमाडौँ गोर्खाजका लागि उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। उनले 3 खेल खेल्दा 5 विकेट लिएका छन्। जनकपुर बोल्ट्स विरुद्ध 3 र सुदूरपश्चिम रोयल्स विरुद्ध 2 विकेट लिएका मिलिन्दले विराटनगर किङ्सको भने विकेट झार्न सकेनन्। प्रतियोगितामा उनले 30 रन पनि जोडिसकेका छन्। गुलबदिन नइम। अफगानिस्तानका अलराउन्डर गुलबदिन नइमले आइपिएलमा दिल्ली क्यापिटल्सको प्रतिनिधित्व गरेका छन्। उनले 2 खेलमा मौका पाउँदा 19 रन बनाएका छन्। गुलबदिन नइमले लुम्बिनी लायन्सबाट एनपिएल खेलिरहेका छन्। उनले 2 खेलमा 51 रन बनाएका छन्। उनको नाममा 2 विकेट पनि छ। डार्सी सर्ट। अस्ट्रेलियन ब्याटरले आइपिएलमा राजस्थान रोयल्सका लागि 7 खेल खेलेका छन्, जसमा उनले 115 रन बनाएका थिए। यसैगरी सर्टको नाममा 1 विकेट पनि छ। एनपिएलमा लुम्बिनी लायन्सको प्रतिनिधित्व गरेका सर्टले सुरुवाती दुई खेलमा भने अपेक्षा अनुसारको प्रदर्शन गर्न सकेका छैनन्। उनले 2 खेल खेल्दा मात्र 30 रन प्रहार गरेका छन्। जेम्स निसम अर्थात् जिमी निसम। न्युजिल्यान्डका अलराउन्डर जिमी निसमले आइपिएलमा 4 टोलीका लागि 16 खेल खेलेका छन्। उनले Delhi Daredevils, Kings 11 Punjab, Mumbai Indians र राजस्थान रोयल्सका लागि खेल्दा 92 रन प्रहार गरेका छन्। निसमले 8 विकेट पनि लिएका छन्। निसम एनपिएलको दोस्रो संस्करणमा पोखरा एभेन्जर्समा आबद्ध छन्। उनले सुरुवाती 2 खेलमा 47 रन प्रहार गरेका छन्। यसैगरी निसमको नाममा 3 विकेट पनि छ। उनले गत संस्करण जनकपुर बोल्ट्सबाट एनपिएलको उपाधि जितेका थिए। Jason Roy. English batter Jason रोयले आइपिएलमा Gujarat Lions, Delhi Daredevils, Sunrisers Hyderabad र कोलकाता नाइट राइडर्सको प्रतिनिधित्व गरेका छन्। उनले 21 खेलमा 4 अर्धशतकसहित 614 रन प्रहार गरेका छन्। रोय एनपिएलमा पोखरा एभेन्जर्ससँग आबद्ध भएका छन्, तर उनले सुरुवाती 2 खेल भने गुमाएका छन्। स्कट कुगलाइन। न्युजिल्यान्डका अलराउन्डर कुगलाइनसँग चेन्नई सुपर किङ्सबाट आइपिएल खेलेको अनुभव छ। उनले 2 खेलमा 2 विकेट लिएका छन्। लगातार दोस्रो पल्ट सुदूरपश्चिम रोयल्सबाट एनपिएल खेलिरहेका उनले 3 खेलमा 4 विकेट लिइसकेका छन्। क्रिस लिन। चर्चित अस्ट्रेलियन ब्याटर क्रिस लिनले आइपिएलमा 3 टोलीको प्रतिनिधित्व गरेका छन्। उनले Deccan Charger, Kolkata Knight Riders र मुम्बई इन्डियन्सका लागि 42 खेल खेल्दा 10 अर्धशतकसहित 1329 रन बनाएका छन्। लिनले सन् 2014मा कोलकाताबाट आइपिएलको उपाधि नै जितेका थिए। एनपिएलको दोस्रो संस्करणमा सुदूरपश्चिम रोयल्सबाट खेलिरहेका लिनले अपेक्षाअनुसार खेल देखाउन सकेका छैनन्। उनले 3 खेल खेल्दा 51 रन प्रहार गरेका छन्। कर्णाली याक्स विरुद्ध त उनी पहिलो बलमै आउट भएका थिए। हरमित सिंह। भारतीय मूलका अलराउन्डर हरमित सिंह अहिले अमेरिकाको राष्ट्रिय टोलीबाट खेलिरहेका छन्। उनले आइपिएलमा राजस्थान रोयल्सको प्रतिनिधित्व गरेका छन्। एकमात्र खेलमा मौका पाएका सिंहले 1 विकेट लिएका थिए। उनी लगातार दोस्रो पल्ट सुदूरपश्चिम रोयल्सबाट एनपिएल खेलिरहेका छन्। सुरुवाती 3 खेलमा उत्कृष्ट प्रदर्शन गरिसकेका छन् उनले। उनको नाममा 6 विकेट छ। उनले काठमाडौँ, पोखरा र कर्णाली विरुद्ध 2-2 विकेट लिएका छन्। हरमितले 1 अर्धशतकसहित 76 रन पनि बनाएका छन्।